नमस्कार, कार्यक्रम एबीसी स्पोर्ट्समा स्वागत छ। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। पक्कै पनि यहाँलाई थाहा छ, कार्यक्रम एबीसी स्पोर्ट्समा देशका खेलाडीहरू र खेलसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज हामीसँग त्यस्ता एकजना व्यक्तित्व हुनुहुन्छ जो राष्ट्रिय लेभलको पौडी खेलाडी हुनुहुन्छ। उहाँ अहिले 17 वर्षको हुनुभयो। 7 वर्षको उमेरदेखि पौडी खेल्दै आउनुभएको छ र उहाँले 50 मिटर, 100 मिटर र 200 मिटरको स्पर्धामा भाग लिएर राष्ट्रिय खेलाडीको पहिचान त बनाउनु भएकै छ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको झन्डा फहराउने काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ युवा राष्ट्रिय लेभलका पौडी खेलाडी इरभिन श्रेष्ठ। उहाँसँग हामी कुराकानी गर्दैछौँ र हाम्रो देश नेपालमा खेलाडीहरूको अवस्था कस्तो छ र विशेष गरी पौडी खेलाडी भनेको चाहिँ आफैमा एउटा महँगो खेल हो। हुन त सबै खेल महँगो नै हुन्छ, खर्चिलो नै हुन्छ, तर पौडी चाहिँ विशेष गरी महँगो खेल हो। आम खेलाडीहरूले र पौडीसँग रुचि भएका खेलाडीहरूले चाहिँ पौडीको क्षेत्रमा पौडी खेल्न सक्नुहुन्छ कि हुन्न, यी विविध विषयमा र विशेष गरी 7 वर्षको उमेरदेखि नै कसरी पौडी खेल्न उहाँ प्रेरित हुनुभयो, यी विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। इरभिनजी, यहाँलाई एबीसी स्पोर्ट्समा स्वागत छ।
हजुर। हस्, हजुर नमस्ते।
के छ, आराम हुनुहुन्छ?
आरामै छु हजुर, कस्तो हुनुहुन्छ?
म पनि एकदम आराम छु। अनि जस्तो मैले थोरै पृष्ठभूमिमा पनि भने, यहाँको परिचय दिने क्रममा चाहिँ जस्तो अब यहाँ 7 वर्षको उमेरदेखि निरन्तर रूपमा अहिले 17 वर्षको हुनुभयो, निरन्तर रूपमा पौडी खेलिरहेको अवस्था होइन।
हजुर। हजुर।
अब आम जनमानसको बुझाइमा पौडी भनेको अब एउटा पानीमा गएर खेल्ने भन्ने कुरा एउटा बुझाइ छ, तर त्यसको आन्तरिक व्यवस्थापनदेखि लिएर त्यसको दुःख कष्ट भोगाई, खानपिन, आचरण होइन, सबै कुरालाई मेन्टेन गर्नुपर्ने अवस्था रहन्छ होला।
हजुर। हजुर।
र पौडी खेलमै चाहिँ तपाईँको रुचि कसरी आयो?
मैले पौडी सुरु गरेको चाहिँ 7 वर्षदेखि हो। फर्स्टमा चाहिँ म बच्चा बेला एकदमै ओभरवेट थिएँ भन्छु म। अनि मेरो मम्मीले चाहिँ मलाई फर्स्ट टाइम, मेरो मम्मीले चाहिँ खोज्नु भइरहेको थियो कि मेरो बच्चाले के एक्टिभिटी गराएर हल्का राम्रो पार्नु सकिन्छ, हल्का एक्टिभ पार्नु सकिन्छ। अनि म बच्चा बेलादेखि नै एकदमै चकचके बच्चा हो, हल्का एकदमै कुराकानी चकचके गर्ने। अनि मेरो मम्मीले चाहिँ धेरै स्पोर्टहरू हेर्नु भइरहेको थियो अनि उहाँलाई स्विमिङ चाहिँ धेरै राम्रो लागेको थियो। उहाँले मलाई भन्नुभएको थियो कि स्विमिङ, उहाँले मलाई स्विमिङ सुरु गर्न लाग्दाखेरि उहाँले धेरै कोचहरूसित कुरा गर्नुभएको थियो। अनि उहाँले कुरा गर्दा उहाँले धेरैवटा कोचसित कुरा गरेर मलाई एकजनासित राख्नु भएको थियो। अनि I would say swimming सुरु गर्दाखेरि it was mostly for just to lose my weight, अनि ओभरवेट भएर हल्का एक्टिभ पार्नलाई सुरु गरेको थिएँ मैले। तर बिस्तारै मलाई every day when I woke up, बच्चा बेला कस्तो त्यो, I was always excited to go to swimming training every day. Like जहिले उठ्दाखेरि स्कुलभन्दा पनि अगाडि म जहिले स्विमिङलाई हेर्थेँ। म स्कुलबाट फर्किँदा पनि जहिले स्विमिङ जाउँ न आज के हुन्छ अरे, हरेक दिन म एकदमै एक्साइटेड भएर उठ्थेँ। अनि बिस्तारै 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 त्यो ट्रेनिङ हुँदा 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 मेरो कोचेस र मेरो प्यारेन्ट्सले चाहिँ मेरो माथि पोटेन्सियल देख्नुभयो। अनि त्यो दिनदेखि चाहिँ हामी हल्का सिरियस हुन थाल्यौँ, जसो म नेसनल प्लेयर हुन सक्छु भनेर त्यो सबै कुरा सुरु भएको थियो। अनि त्यही मेरो मम्मीले अहिले उहाँले मलाई त्यहाँ स्विमिङ अहिले वेट घटाउन नपठाउनु भए अहिले म कता हुन्थेँ त्यो थाहा भयो। अनि सबै यो त्यो भएको छ।
ओके, भनेपछि अब 7 वर्षको उमेरमा खासै अब के बन्ने के गर्ने कुन क्षेत्रमा लाग्ने भन्ने कुरा त त्यति बुझाइ त्यो अलिकति जान्छु भन्ने पनि नलाग्न सक्छ साधारणतया।
हजुर। हजुर।
तर कस्तो भने तपाईँको वेट अलिकति बढी भएको कारण नै आज तपाईँ यो क्षेत्रमा हुनुहुन्छ भनेपछि तपाईँको वेट बढी हुनु भनेको तपाईँ पौडी खेलाडी हुनको लागि चाहिँ एउटा वरदान हो भन्ने कुरा लिनुहुन्छ तपाईँ?
हजुर। हजुर।
के मान्नुहुन्छ तपाईँले?
मेरो लागि त्यो वरदानै भन्न चाहन्छु म। त्यो मेरो वेटको कारणले हल्का बच्चा बेलादेखि नै म हल्का बलियो हुने के, त्यहाँ म मेरो बच्चा बेलादेखि कति 7 वर्ष 8 वर्षदेखि मेरो ममभन्दा बलियो थिएँ। अनि त्यसपछि म सामानहरू पनि उचाल्थेँ कहिलेकाहीँ, एकदमै मलाई सजिलो पनि हुन्थ्यो। अनि फेरि बच्चा बेलादेखि नै हल्का ओभरवेट भएर हल्का पावर बढी हुने होइन। अनि त्यो पछि त्यो मैले हल्का बडी वेट भएको बेला हल्का घटाएपछि झनै सजिलो हुन्थ्यो मलाई त्यो पानीमा खेल्न, हल्का वेट कम भएपछि हल्का सजिलो हुने अनि पावर पनि बढी। त्यो बच्चा बेलादेखि नै हल्का त्यो मोटोहरू हल्का पावर बढी भएर हल्का सजिलो भएको छ। अनि वरदानै भन्छु, मेरो ओभरवेट भएको कारणले म यता पुग्न सकेको छु। अनि
त्यसमा तपाईँको मम्मीले पनि सपोर्ट गर्नुभयो।
मम्मीले सबै सपोर्ट गर्नुभएको छ मेरो।
तर एउटा कुरा मैले सोध्न मन लागेको, जस्तो अरू खेलहरू पनि थिए होइन, अरू खेल क्षेत्रमा जाँदाखेरि पनि वेट घट्ने कुराहरू त छँदै थियो, तर स्पोर्ट्समै पौडी खेलमा चाहिँ मम्मीले रुचि राख्नुको कारण चाहिँ के थियो?
हजुर। हजुर।
तपाईँको घर परिवार ब्याकग्राउन्ड अब कोही यो खेलमा हुनुहुन्थ्यो अथवा के थियो?
अहिलेसम्म चाहिँ म चाहिँ मेरो परिवारको फर्स्ट प्लेयर भए छु। अनि त्यो मेरो मम्मीले चाहिँ मेरो विचारमा चाहिँ त्यो फुटबल बास्केटबलहरू हल्का कन्ट्याक्ट हेभी स्पोर्ट्सहरू हो नि त। अनि त्यो स्विमिङमा चाहिँ लाइक स्विमिङमा चाहिँ there is no physical contact अनि इन्जरी हुने चान्सेस पनि कम छ। अनि जसो फुटबल र बास्केटबलहरू जस्तो धेरै कन्ट्याक्ट हेभी स्पोर्ट पनि होइन। So I would say it is also less physical. अनि त्यो पछि अनि swimming is also one of the best sports पनि हो। अनि किनभने स्विमिङले हाम्रो हरेक मसल चलाउँछ। जस्तो बास्केटबलमा मेनली हाम्रो खुट्टाहरू चलाउने हुन्छ, तर स्विमिङमा चाहिँ सबै मसल चल्छन्। जस्तो सबै सानोभन्दा सानो पनि मसल धेरै त्यो मान्यता राख्छन् स्विमिङमा।
अब भनेपछि यहाँ दुईवटा कारण तपाईँको देखियो, एउटा चाहिँ मोटोपनलाई घटाउने हिसाबले र अर्को चाहिँ कतै घाउचोट केही नहोस् भन्ने हिसाबले पनि त्यो दुईवटा रिजनले मम्मीले तपाईँलाई यो क्षेत्रमा लाग्न प्रेरित गर्नुभएको रहेछ होइन।
हजुर। हजुर।
अहिले मैले सुरुमा पनि भने अब सबै खेलहरू आफ्नो हिसाबले महँगो नै हुन्छ होइन, अब ट्रेनिङहरू गर्नु पऱ्यो, त्यो अनुसारको डाइटहरू खानुपर्ने हुन्छ होइन। अब खेलाडी भनेको आफैमा एउटा अनुशासित रहनुपर्ने हुन्छ होइन। र यो कतिको महँगो रहेछ, के छ तपाईँलाई कस्तो एउटा अनुभव कस्तो लाग्यो तपाईँलाई?
मेरो अनुभवमा चाहिँ स्विमिङ भने चाहिँ like one of the most expensive sports हो इन्टायर वर्ल्डमै भन्छु म। किनभने हाम्रो इक्विपमेन्टदेखि एक्सेसरिज सबै धेरै महँगो छन्। अनि फेरि हाम्रो एउटा स्विमिङ कस्ट्युम भने हाम्रो रेस सुट भन्छन् उहाँहरूलाई। अनि त्यसमा चाहिँ एरिना स्पिडोहरूको कम्पनी हुन्छन् बाहिर विदेशका। अनि हामीले त्यो कस्ट्युमहरू ल्याउन चाहिँ हामीले विदेशबाटै मगाउनुपर्छ। अमेरिका हामीले चाहिँ को बाहिर मान्छे छ भने या अनलाइन अर्डर गरेर हामीले हाम्रो रेस सुटहरू ल्याउनुपर्छ। अनि त्यो रेस सुटहरूको प्राइस चाहिँ एकदमै महँगो छन्। जसो धेरै सस्तोमा भए $250 हुन्छ एउटा रेस सुटको। केटाहरूको 250देखि $500 हुन्छ, जब केटीहरूको चाहिँ $1000 $800सम्म नि पुग्न सक्छन्। फेरि रेस सुट भनेको चाहिँ एकदमै like I would say short term benefit जस्तो मात्र हो। किनभने रेस सुट चाहिँ हजुरले म्याक्सिमममा भनेको 5 चडी मात्र लगाउन सक्नुहुन्छ रेसमा एउटा रेस सुट। किनभने त्यो रेस सुट जति चडी लाए त्यति चडी लेस कम्प्रेस हुँदै जान्छन् त्यो रेस सुटहरू।
ओके,
अनि त्यो हाम्रो रेस सुट चाहिने नै भनेको मोर कम्प्रेसनलाई हो, जसले हाम्रो बोयन्सीहरू बढाउँछन्। अनि त्यही रेस सुट जस्तै हाम्रो स्विमिङ क्यापहरू पनि छन्, स्विमिङ गगहरू पनि छन्। अनि उनीहरू चाहिँ हामीले अनि त्यो इक्विपमेन्टहरू चाहिँ हामीले एकदमै it is not very sustainable. अनि हामीले चाहिँ टाइम टाइममा किनिराख्नुपर्छ तिनीहरू। अनि त्यो पछि on top of that like swimmer हुन अझै लाइक हाम्रो पहिला पहिला चाहिँ हाम्रो 6 महिना मात्र ट्रेनिङ हुन्थ्यो समर बेला, किनभने विन्टर बेला हाम्रोसित पुल त्यस्तो केही पनि थिएन। अनि भर्खरै 4-5 वर्ष भयो होला इन्डोर पुल खुलेको नेपालमा। अनि त्यही हिसाबमा चाहिँ इन्डोर पुलहरूको फेरि मेम्बरसिपहरू प्राइसहरू पनि एकदमै महँगो हुने त्यहाँ। अनि मैले अनि त्यो अनि झनै स्विमरको डाइट अझै झनै महँगो हुन्छ। अनि त्योपछि लाइक ओभरअल स्पोर्ट्समा म चाहिँ सबसे एक्सपेन्सिभ स्पोर्ट्समा चाहिँ गल्फ त नम्बर वान हो, अनि त्यसपछि स्विमिङ भन्छु मेरो विचारमा चाहिँ। अनि मैले मेरो आफ्नै साथीहरू जो मेरो सिनियर र मेरो जुनियर मैले दुवै देखेको छु, त्यो बच्चा बेला उहाँहरूले स्पोर्टै क्विट गर्नु परेको, त्यो धेरै एक्सपेन्सिभ भएर उहाँहरूले अफोर्ड गर्न नसकेर। अनि त्यो एक्सपिरियन्स गरेर पनि मैले त्यो थाहा पाएको, पर्सनली थाहा पाएको। जस्तो मेरो आफ्नै दाइ नै उहाँले छोड्नु भएको थियो, जब उहाँ एकदम टप लेभलमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले छोड्नु परेको थियो त्यो फाइनेन्सियल कन्डिसन्सहरूले गर्दाखेरि।
अब तपाईँ पढाइको साथसाथै
हजुर,
आफ्नो खेललाई पनि अगाडि बढाइरहनु भएको छ। अहिले के छ, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
मैले प्रिमियर इन्टरनेसनल आइबी वर्ल्ड स्कुलबाट पढेको, भर्खर 1 मन्थ 2 मन्थ्स एगो म ग्रेजुएट भएको आइबिडिपी कोर्सबाट।
ओके।
सो 12 सक्यो मेरो। अनि प्रिमियर अनि मैले आइबी चाहिँ वर्ल्ड वाइड करिकुलम हो जो सबै पुरै दुनियाँले नै फलो गर्छन्। जसो हामी जसो नेपाल, हामी नेपाली भयो भने हामी विदेशीहरूको पनि हाम्रो जस्तो सेम पेपर हुन्छ। सो हामीले सबै सेम दिने हो। अनि त्यो it is like an internationally qualified त्यो करिकुलम भन्छु म।
अब जस्तो तपाईँले अब अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै स्पर्धाहरूमा पार्टिसिपेट गरिसक्नु भएको छ र एउटा आफ्नो राम्रो एउटा पर्फर्मेन्सको कारण नेपालको झन्डालाई पनि अब विश्व सामु चिनाउनु भएको छ र नेपालको नम्बर 1 पौडी खेलाडीको रूपमा पनि आफूलाई स्थापित गरिरहनु भएको अवस्थामा कस्तो महसुस हुँदो रहेछ?
हजुर। So first of all, when I became number one in Nepal, like I had a mix of emotions, I would say.
Okay.
First of all, of course, I was very happy and very excited. तर सेम टाइममा हल्का रिलिफ पनि भएको थियो कि हल्का प्रेसर उठेको जस्तो भएको थियो। अनि हल्का प्रेसर उठेको जस्तो नि भएको थियो, हल्का रिलिफ भएको थियो। अनि म मेरो फिलिङलाई चाहिँ हल्का कन्फ्युज भन्न चाहन्छु, किनभने फर्स्टमा हल्का खुसी भइरहेको थिएँ, अनि त्योपछि फेरि रियलाइजेसन हुन्छ कि अब म नेपालको ऱ्याङ्क वान भइसकेपछि म आफूलाई मात्र खेलिरहेको, मेरो परिवारलाई मात्र खेलिरहेको होइन, अब म फुल दुनियाँलाई, मेरो फुल कन्ट्रीलाई, फुल वर्ल्डमा त्यो अब रिप्रेजेन्ट गर्दै हो नि त। अब झनै म अझै यो लेभललाई त मेन्टेन गर्नै गर्नै पर्यो। अनि अब भविष्यमा अझै राम्रो गर्नु छ मलाई। अनि इन्टरनेसनल गेम्सहरूमा पनि राम्रो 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 पर्फर्मेन्स गरेर, नेसनल रेकर्डहरू गरेर आफ्नो देशको नाम रोसन गर्न चाहन्छु। अनि त्यो फर्स्ट हुँदाखेरिको अब एक त्यो इमोसन मैले राम्रोसित डिस्क्राइबै गर्न सक्दिनँ कि हजुरहरूलाई। त्यो भन्नाले इन the moment हुन्छ। अब खुसी पनि हुने, हल्का दुःखी पनि हुने। अब खुसीको आँसु पनि आएको थियो मेरो त्यो फर्स्ट हुँदाखेरि त, किनभने like there is so much stuff that an athlete doesn't tell you because we work silently every day. Like हामी कहिले टप लेभल एथलिट्सहरूलाई जहिले पनि हेर्नुभयो भने उहाँहरूले जहिले लुकाउनुहुन्छ कि उहाँहरू थाकेछ भनेर। Like we always wake up at like early times. जस्तो म I don't know how many times I woken at 4 a.m. just to go to training while others are sleeping, and yeah, and there is a lot of things in the background that doesn't, like म जसो पोडियममा आउँदाखेरि त्यो हजुरहरूले मेरो मेडल मात्रै हेर्नुहुन्छ, हाम्रो हजुरहरूले त्यो फाइनल रिजल्ट हेर्नुहुन्छ भन्छु म। तर बिहाइन्ड the since कति धेरै चलिरहेको हुन्छ कि जसो म अहिले फर्स्ट भएको, म मात्र फर्स्ट भएको होइन, यो मेरो फुल कोचेसदेखि लिएर फ्यामिलीदेखि लिएर मेरो टिममेट्सहरूदेखि लिएर मेरो फुल इन्भाइरोमेन्टै भन्छु, त्यसले गर्दा म यता पुगेको।
अब यहाँले खेलेर एउटा जितिरहँदाखेरि चाहिँ के चिज दिमागमा खेल्दो रहेछ र स्मरण के हुँदो रहेछ, कसलाई सम्झिनुहुन्छ यहाँले त्यो बेलामा, त्यो बखतमा?
म जहिले गेम, जहिले डाइभ हान्नु अगाडि म जहिले एउटा प्रेयर गर्छु मेरो लेट ग्रान्डफादरको यादमा। उहाँले चाहिँ मलाई बच्चा बेलादेखि नै सपोर्ट गर्नुहुन्थ्यो। उहाँले मलाई अबसम्म याद छ, उहाँ एकचोटि त्यो साटो बाटो पुलमा आउनु भएको थियो, अनि त्यसपछि मैले ट्रेनिङ गरेको देखेर उहाँ सक्ड हुनुभएको थियो, किनभने अब पुरानो बेला त नदी सदीमा खेलेर त्यस्तो फास्ट नि नदेख्ने, अनि त्यो टेक्निकहरू मिलेको देखेर एकदमै उहाँको अबसम्म याद छ मलाई, उहाँ लास्टै एकदमै खुसी हुनुहुन्थ्यो, एकदमै एक्साइटेड हुनुहुन्थ्यो कि मेरो बाबु हो भनेर। अनि म जहिले गेम जित्ने बित्तिकै म उहाँलाई जहिले thank you भन्न चाहन्छु, जहिले thank you भन्छु। अनि like I always remember him before entering the pool, and I always game हरेक एक्जाम भयो नि, गेम भयो नि, एनी सिचुएसनमा म जहिले उहाँलाई याद गर्छु।
ओके, अब जस्तो यहाँको बारेमा मैले केही कुरा थाहा पाएको पनि थिएँ, यहाँ गेम्स खेल्दा खेल्दै चाहिँ अलिकति बेहोस हुने अवस्थामा पनि हुनुभयो भनेर आएको थियो होइन, यो खास चाहिँ के हो यो?
हजुर। So basically, like this was around 4 to 5 months ago. So हाम्रो एथलिट चाहिँ भनौँ न, एथलिट्समा चाहिँ हाम्रो ट्रेनिङ गर्दा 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 गर्दै हाम्रो ल्याक्टिक एसिड बिल्ड हुन्छ कि, अनि त्यो चाहिँ राम्रोसित त्यो रिकभर भएन भने, जस्तो स्ट्रेचिङहरू गएन, रिकभरी मेथडहरूका मिलेन भने चाहिँ त्यो ल्याक्टिक एसिड बिल्डअप हुँदै जान्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो बडीहरू स्टिफ हुने, बडीहरू चलाउन नसक्ने हालतमा कहिलेकाहीँ हुन्छ। अनि हजुरले धेरैवटा स्पोर्टमा नि हेर्न देख्न सक्नुहुन्छ कि एथलिटले खेलिसकेपछि त्यो एकछिनलाई चल्नै सक्दैन, ड्यु टु ल्याक्टिक एसिडले पिक एक्जस्सन जस्तो हो कि त्यो भनेको। अनि हजुरहरूले त्यो चलाउनै सक्नुहुन्न हातहरू। अनि म कति 200 मिटर खेलेर आएको थिएँ। अनि त्यो पछि त्यो एड्रेनलिन हुन्छ कि त्यो खेल्ने बेला हुन्छ नि, एड्रेनलिन हुन्छ। अनि त्यो खेल सकिने बित्तिकै म पुल बाहिर ठ्याक्कै निक्लेको, त्यो एड्रेनलिन गयो अनि ल्याक्टिक एसिडले त्यो हान्यो कि मलाई। अनि त्यो पछि मेरो खुट्टाहरू सब I would say dead भयो, खुट्टाहरू सब डेड भयो, हातहरू सब डेड भयो। अनि त्यो पछि म एकछिनलाई ढलेँ नै भन्छु, तर उहाँ यता सबै अफिसियलहरू कोचहरूले चाहिँ मलाई हेर्न आउनु भएको थियो अनि एभ्रिथिङ वाज फाइन, हल्का त्यो मात्र भएको थियो।
ओके ओके ओके, अब जस्तो तपाईँले एउटा राष्ट्रको नाम राख्नु भएको छ होइन, नेपालको झन्डालाई विश्व सामु चिनाउनु भएको छ र नम्बर 1 खेलाडीको रूपमा चाहिँ तपाईँ पहिचान बनाइरहँदाखेरि चाहिँ हिजोको दिनको सङ्घर्ष र आजको दिनको यो जुन एउटा जुन नाम तपाईँले बनाउनु भएको छ होइन, कस्तो लाग्दो रहेछ?
हजुर हजुर हजुर, एकचोटि फेरि भनिदिनुहोस्।
जस्तो तपाईँले अहिले 7 वर्षको उमेरदेखि यो क्षेत्रमा तपाईँ लाग्नुभयो, देशको नाम नेपाली राष्ट्रिय झन्डालाई चाहिँ तपाईँले विश्व सामु एउटा पुर्याउने खेलको माध्यमबाट तपाईँले चाहिँ पुर्याउन सफल हुनुभयो होइन।
हजुर
अब हिजोको दिनमा धेरै सङ्घर्षहरू पनि थियो होला र आफैमा यो खेल एउटा महँगो खेल पनि हो होइन।
हजुर
अब घर परिवारको कस्तो प्रतिक्रिया रहेको थियो सुरुवाती अवस्थामा चाहिँ तपाईँलाई? अब पौडी खेल्नको लागि त यहाँलाई पठाइयो होइन, अब यो खर्चिलो अवस्थामा सङ्घर्षका दिनहरू रहे कि रहेनन् होइन, त्यो यहाँले मलाई भनिदिनु पर्यो।
हजुर
र अहिले त्यो सङ्घर्ष पार गरेर एउटा एक लेभलमा तपाईँ आइसक्नु भएको छ र अझै गर्नु धेरै बाँकी छ होइन।
हजुर
एकचोटि हिमाल चढ्नुभयो, अब फेरि अर्को हिमाल चढ्नुपर्ने अवस्थामा तपाईँ रहनुभएको छ होइन।
हजुर
त्यो तपाईँको आफैमा एउटा प्रेसर पनि होला होइन, चुनौती पनि होला। उमेरको हिसाबले भर्खर 17 वर्षको मात्रै हुनुहुन्छ, अझै पनि धेरै वर्ष यहाँले यो क्षेत्रमा होइन खेल्नुपर्ने हुन्छ र देशको नाम राख्नुपर्ने हुन्छ। र यो सुरुवाती अवस्थालाई तपाईँ लाग्नुभएको बेलालाई यसो निहालेर हेर्दाखेरि अहिले यो लेभलमा आइपुग्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? सुरुवाती अवस्थामा त्यस्तो केही सङ्घर्षका दिनहरू थियो भने, स्ट्रगल त्यस्तो केही थियो भने यहाँले भन्न सक्नुहुन्छ?
हजुर हजुर। सो सुरुवातीको दिनहरूमा चाहिँ like when I began swimming, like म स्विमिङ सुरु गर्दाखेरि like there was hardly any support from my school, I would say, किनभने मेरो स्कुलले पहिला त्यो स्पोर्ट्सहरूको पनि त्यस्तो ख्याल त्यस्तो गर्दैन थियो। अनि कम्पिटिसनहरू बेला नि त्यो मैले बच्चा सुरु गर्ने बेला त्यो कम्पिटिसनहरूलाई पनि आफै मिलाउनु पर्ने, आफै हेलचाह गर्नुपर्ने थियो हामीले बच्चा बेला। अनि तर बिस्तारै मैले जितिराखेपछि अनि स्कुलले देख्न थाल्यो कि म यो सेक्टरमा धेरै राम्रो छु भनेर। अनि उहाँले पनि बिस्तारै हेल्प गर्न थाल्नुभयो मलाई। अनि त्यसपछि मेरो परिवारले चाहिँ डे वानदेखि नै उहाँहरूको सपोर्ट थियो मलाई। मेरो परिवार अनि मेरो कोचेसहरू नि, मेरो कोचेसहरूले चाहिँ मलाई गाली त गर्थिन् होइन, कहिलेकाहीँ त्यो चकचक भएर कहिलेकाहीँ त्यो गाली त गर्थिन्, तर त्यो गाली चाहिँ मैले कहिले पनि नराम्रो रूपमा लिएन। किनभने उहाँले गाली गर्नुभएको, उहाँले मलाई गाली गर्नुभएको मेरो राम्रो, उहाँले मलाई राम्रो होस् भनेर मात्र गर्नुभएको हो। अनि like I अनि and when I like began swimming, like of course support त त्यस्तो हुँदैन कुनै पनि स्पोर्टमा। तपाईँ अहिले कुनै पनि स्पोर्टमा तपाईँ बिगिनिङमा धेरै सपोर्ट हुन्न, तपाईँले सपोर्ट कसले पनि पाउँदैन। हजुरले जित्ने बेला चाहिँ जित्नु सक्नु अनि हजुरको पोटेन्सियल देख्यो भने चाहिँ त्यसमा चाहिँ सपोर्ट आउँछ। त्यही तर मेरो परिवारले चाहिँ मलाई डे वानदेखि नै गयो। जस्तो बाबु मलाई कहिले पनि कसले पनि रोक्नु भएन। त्यो लकडाउनको बेला नि हामीसित पुल नि थिएन, like COVID, during the COVID time we had no pool and we used to like, अनि हामी यत्तिकै ड्राई ल्यान्डहरू गर्थ्यौँ, जस्तो एक्सर्साइज पुसअपहरू। हाम्रै घरमा नै एउटा जिम जस्तो सानो जिम खोलेका छौँ। अनि हामीले जिम कोच बोलाएर हामीले लाइक स्विमिङ बेस्ड एक्सर्साइजेसहरू हामीले गरेका छौँ। अनि like struggle time I would say was during COVID times, like there was no pool first of all. अनि त्यसपछि कहिलेकाहीँ हाम्रो अनलाइन क्लासेस नि हुन्थ्यो, कहिलेकाहीँ अनलाइन क्लासेस हुन्थ्यो कहिलेकाहीँ। अनि फेरि कोभिड टाइम्समा मोस्टली त त्यो खानाहरू पनि नमिल्ने के, लाइक डाइटहरू केही नमिल्ने due to the circumstances। जहिले जे अब जे मन लाग्यो त्यही खाने त्यतिखेर। अनि त्योपछि बिस्तारै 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 अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई लाग्छ कि म कति त्यो स्ट्रगल गरेर आएको छु भनेर लाग्छ मलाई। Like from having no support to like beginners and juniors coming towards me to ask for advice कि जस्तो म कसरी खेल्ने भनेर।
ओके।
लाइक म बच्चा बेला हुँदा त्यो कसले पनि मलाई लाइक भन्नाले कसले पनि मेरो फ्यामिली बाहेक कसले पनि मलाई बाबु तिमी कन्टिन्यू गर, मलाई अबसम्म याद छ एकजना कोचले, कोच भन्दा दाइले भन्नुभएको थियो, मेरो एउटा गेममा मेरो performance up to my level भएको थिएन, अनि मलाई गेम छोडिदियो पनि भन्नुभएको थियो कतिचोटि। तर त्यही मैले उहाँको कुरा सुनिनँ। अनि अब अहिले छु।
सुरुवाती अवस्थामा आर्थिक अवस्थाले गाह्रो बनायो कि बनाएन? घर परिवारको अवस्था चाहिँ कस्तो थियो यहाँको?
घर परिवारको चाहिँ फर्स्टमा जब म बिगिनिङमा थिएँ त्यो त्यतिखेर चाहिँ त्यस्तो like my family didn't like support त गर्थेन, तर एकदमै हामी अहिलेको जस्तो भएको छैन, अहिलेको जस्तो भएको थिएन। लाइक त्यस्तो आर्थिक अवस्थामा लाइक कस्ट्युम किन्ने बेला प्राइस हेरे त्यहाँ छक्क पर्थेन, कति महँगो कस्ट्युम भने फर्स्ट टाइममा छक्क हुन्छ, कसले पनि केही नभन्ने क्या, कस्ट्युम महँगो हुन्थ्यो त थाहा छ, अब कति महँगो थाहा थिएन कि हामीलाई।
ओके।
अनि त्यही चाहिँ बाबु यो कति पर्छ, आन्टी यो त मिनिमम $200 त जान्छ अरे, हामी $200। अनि त्यही त्यो फर्स्टमा त हाम्रोसित हामी हल्का त्यो कन्फ्युज भएको थियौँ होइन त। अनि जसो यो अनि मैले पोटेन्सियल देखेपछि म प्लेयर बन्ने कि नबन्ने फर्स्टमा त यी त्यो कुरा भयो।
ओके।
अनि त्यसपछि अब म प्लेयर बन्ने नै भने म बन्छु, म बोलेर मात्र मैले गर्नु पनि पर्छ होइन, त्यसमा चाहिँ मैले धेरै कम्पिटिसन्सहरू जितेर त्यो प्रुफ पनि गर्नुपर्छ, किनभने अब प्लेयर बन्छु भनेछ कामहरू केही गर्दैन, अनि त्यसो सपोर्ट त पाउँदै पाउँदैन नि होइन फ्यामिलीबाट। अनि मैले एकदमै त्यो मेहनती देखेर अनि मेरो कन्सिस्टेन्सी त मेनली कन्सिस्टेन्सी देख्नु भएर उहाँहरूले चाहिँ अब बाबु प्लेयर नै हुने भयो, हुन चाहन्छ भने हामी किन हल्का त्यो सेक्रिफाइस नगर्ने, किनभने एउटा प्लेयर बनाउन हजुरहरूको धेरै ठाउँबाट सेक्रिफाइस भन्छ कि, धेरै ठाउँबाट सेक्रिफाइस हुन्छ। अनि लाइक उहाँले फाइनेन्सियली पनि सेक्रिफाइस गर्न तयार हुनुभयो।
फर्स्टमा चाहिँ उहाँहरू हल्का हेजिटेन्ट हुनुहुन्थ्यो, तर मैले कम्पिटिसन जितेपछि हल्का मेरो पर्फर्मेन्स राम्रो भएपछि अनि अरू कोचेसहरूले पनि रेकमेन्ड गरिदिनु भएको भएर मैले चाहिँ त्यो फाइनेन्सियली फर्स्टमा थिएन, फर्स्टमा त्यस्तो हल्का हेजिटेन्ट हुनुहुन्थ्यो, अनि अहिले चाहिँ फुल सपोर्ट गर्नुहुन्छ।
अनि यहाँलाई चाहिँ खेलसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ यहाँलाई सपोर्ट गरेको अवस्था छ कि छैन, के छ?
हाम्रो नेपाल स्विमिङ एसोसिएसनले चाहिँ अफकोर्स हामीलाई त्यो विदेशमा खेल्न लैजानुहुन्छ, जसो अहिले म वर्ल्ड च्याम्पियनसिप्समा गइरहेको छु Singapore in 25 July, and I am also going to the World Junior Championships in Romania later this August.
Okay. Okay.
अनि I would say एसोसिएसनले चाहिँ मिनिमम सपोर्ट गर्छ, I would say like एकदमै कम सपोर्ट त गर्छन् होइन, तर एकदमै मिनिमम सपोर्ट गर्छन् कि। जसो एसोसिएसनले हामीलाई त्यो अहिले पहिला पहिला चाहिँ हामीलाई केही पनि सपोर्ट गर्दैन हुनुहुन्थ्यो, केही पनि सपोर्ट गर्दैन थियो। अनि पहिला पहिला चाहिँ त्यो हिटेड पुल नि नहुने, अनि त्यो त्यही पहिला like coaching and infrastructure is not there in Nepal अहिलेको लागि। अहिले सातो बाटोमा एउटा हिटेड पुल छन्, लाइक 5वटा हिटेड पुल होला नेपालमा। अनि एसोसिएसनले चाहिँ लाइक टप लेभल खेलाडीहरूलाई मात्र सपोर्ट गर्छन्, I would say like support त गर्छन् तर धेरै सपोर्ट गर्दैनन्, तर हल्का सपोर्ट गर्छ, तर only for top level swimmers. Like हल्का बिगिनर स्विमरहरूलाई त्यस्तो इन्फ्रास्ट्रक्चर छैन लाइक। अनि त्यो पछि हाम्रो अनि यो सपोर्टको कुरामा, इन्फ्रास्ट्रक्चरको कुरामा पनि हाम्रोमा त्यो रिकभरी मेथड्सहरू केही पनि त्यस्तो लागेको छैन, हाम्रोमा रिसर्चेसहरू केही पनि भएको छैन। विदेशमा देखि विदेशको ट्रेनिङ, म विदेशमा पनि ट्रेनिङ गर्नु गएको थिएँ एक महिनाको लागि थाइल्यान्डमा। अनि उता चाहिँ एकदमै इन्भाइरोमेन्टै अर्को हुने के, जसो अब नेपालमा जसो उता चाहिँ रिसर्च जस्तो हुने कि, जसो हजुरको हरेक टेक्निकमा हेर्नुहुन्थ्यो उहाँहरूले, अनि हजुरहरूको स्ट्रोक काउन्ट हेर्नुहुन्थ्यो, हजुरहरूको लाइक टाइमिङ हेर्नुहुन्थ्यो, हार्टबिट हेर्नुहुन्थ्यो, अनि लाइक रिकभरी मेथड नि अर्कै हुन्थ्यो उता। अनि उता चाहिँ सब ट्याक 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 सब मिलेर हुने हुन्थ्यो। अनि यता चाहिँ सब आफै गर्नुपर्ने के, लाइक उता सब मिलेको हुन्छ, उता I would say रिसर्चदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर सपोर्टदेखि लिएर सबै छन्। अनि यता चाहिँ मेरो चाहना चाहिँ हाम्रो गभर्मेन्टले अहिलेको लागि हाम्रो नेपाल हाम्रो फिजिकली एफर्ट त विदेशी जति नै छ भन्छु, like we have potential, we are more raw power than बाहिरको मान्छेहरू, and I believe that we have the potential to win in the international stage. तर फिजिकली मात्र हुँदैन कि कहिले पनि स्पोर्टमा, हजुरहरूको डाइट हेर्नुपर्छ, अनि एसोसिएसनले न्युट्रिसनहरू पनि केही त्यस्तो प्रोभाइड गर्नु भएको छैन, सब हामीले मिलाउनु परिरहेछ। अनि अर्को कुरा हामीसित एउटा कन्सल्टेन्ट पनि हुनुपर्छ, किनभने एथलिट्सहरूको माइन्डसेट लाइक फिजिकली भन्दा मलाई चाहिँ फिजिकली भन्दा इम्पोर्टेन्ट बढी माइन्डसेट राम्रो हुनुपर्छ एथलिट हुनको लागि। अनि हाम्रो एसोसिएसनले चाहिँ एउटा कन्सल्टेन्सी पनि खोल्नुपर्छ, like to help athletes in mental phases, like त्यो हाई पिक प्रेसर बेला मान्छेहरू क्र्यास आउट पनि भएको देखेको छु मैले स्विमिङ गरिरहेको बेला, त्यसमा पनि एकचोटि सपोर्ट गर्नुपर्छ।
यहाँ अहिले आर्मी क्लबसँग पनि आबद्ध हुनुहुन्छ होइन?
पुलिस क्लब, हजुर।
पुलिस क्लबसँग पनि आबद्ध हुनुहुन्छ। पुलिसले चाहिँ यहाँलाई सहयोग गरिरहेको अवस्था छ कि छैन, के छ?
पुलिस क्लबले चाहिँ सपोर्ट, उहाँहरूले चाहिँ म उहाँहरूबाट रिप्रेजेन्ट गर्छु गेमहरूमा, नेपाल पुलिस क्लबबाट खेल्छु म, तर उहाँहरूले पनि त्यस्तो सपोर्ट चाहिँ गर्नुभएको छैन अबसम्म। अब यो गेम खेलिसकेपछि अब हाम्रो कन्ट्र्याक्ट डिस्कसनहरू हुन्छन्, कन्ट्र्याक्ट अनि कन्ट्र्याक्ट हिसाबमा हाम्रो कुराकानी हुन्छ।
ओके। अब यहाँले यति कुरा भनिरहँदाखेरि नेपालको अहिले पौडी खेलको अवस्था कस्तो छ जस्तो लाग्छ यहाँलाई? अब किनभने यहाँ बाहिर पनि विभिन्न देशमा गएर चाहिँ स्पर्धा गरेर आइसक्नु भएको अवस्था, त्यहाँको वातावरणदेखि लिएर त्यहाँको खेलाडीहरूले खेल्ने खेलदेखि लिएर होइन, त्यहाँका खेलाडीहरूलाई दिने सुविधादेखि लिएर होइन, अब एउटा संरचनादेखि लिएर होइन,
हजुर।
र त्यो सबै कुरा यहाँले हेरेर आउँदाखेरि चाहिँ नेपालको पौडी खेलको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई?
First of all, I would like to say that global stage मा जाँदाखेरि like we see the people, like म उनीहरूसित रिलेट गर्न सक्छु कि first of all relatable हुन्छ कि उता एकदमै इन्भाइरोमेन्टै रिलेटेबल इन्भाइरोमेन्ट हुन्छ, because like every swimmer in the world like goes through the same stuff, like जस्तो मर्निङ प्र्याक्टिसेसहरू, कोल्ड वा कोल्ड पुल्सहरू, अनि त्यो लाइक हामीलाई जति गाह्रो भए पनि त्यो इन्टरनेसनल स्टेजमा हेर्दाखेरि चाहिँ हामी सबजनाको एउटै गोल हुन्छ कि। अनि like to see the people who work like you and like they also have came to represent their country in the international stage, त्यसले हेर्दा पनि एकदमै मोटिभेट हुन्छु म। अनि एकदमै लाइक I would say इन्भाइरोमेन्टै like एकदमै इन्भाइटिङ हुन्छ ग्लोबलमा चाहिँ। अनि नेपालसित त्यो कम्पेयर गर्दा चाहिँ अहिलेको सर्कमस्टान्सेसमा चाहिँ मैले नेपाली स्विमिङमा धेरै पोटेन्सियल देखेको छु। हाम्रो जुनियर्सहरूदेखि लिएर हाम्रो अहिलेको टिममा पनि धेरै पोटेन्सियल देखेको छु। लाइक मैले अगाडि भने जस्तो we have the हामी भन्नै छ भने हामी विदेशीहरूभन्दा नि धेरै पावर छ हामीसित। We are more physically capable than them. Like हामीसित अझै like I would say endurance छ विदेशीहरूभन्दा, तर हामीसित त्यो proper equipment, proper facilities नभएर हल्का हामी चाहिँ त्यो फिजिकली एस्पेक्टमा त राम्रो छ नि, तर अरू एस्पेक्टमा अरू फ्याक्टर्सहरूले गर्दा चाहिँ हामी हल्का डाउन भएको छौँ।
यो पौडी सँगसँगै अरू खेलमा पनि समस्या चाहिँ यही नै छ।
हजुर हजुर
अब क्षमतावान खेलाडीहरू हुनुहुन्छ तर त्यो अनुसारको चाहिँ सुविधाहरू नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जुन किसिमले पर्फर्मेन्स गर्नुपर्ने हो त्यो किसिमको पर्फर्मेन्स गरिरहनु भएको छैन।
हजुर
तर पनि जुन हिसाबले जुन उहाँले जति सुविधाहरू पाउनु भएको छ त्यो हिसाबमा उहाँहरूले धेरै नै बेस्ट।
हजुर। म भन्न चाहन्छु कि हामीसित फेसिलिटिजहरू नभए नि हामीले यति गरेको नै ठुलो कुरा लाग्छ मलाई। लाइक we are like म भन्न चाहन्छु like we are qualified, I would say. Like त्यो हामीसित फेसिलिटिज नभएर पनि like we have done the best we can with what we have, I would say. अनि त्यो फेसिलिटिज अझै भयो भने like I truly believe that we can win an international medal in the future.
फेरि यो एउटा चिज के रहेछ भने अब तपाईँ एउटा पौडी खेलाडी हुनुहुन्छ होइन, अब एउटा राष्ट्रिय लेभलको पहिचान पनि बनाइसक्नु भएको छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँसँग आर्थिक हिसाबले तपाईँ एकदम सक्षम सबल भए तापनि तपाईँमा अनुशासन भएन भने होइन, त्यो चिजलाई पाउँछु भन्ने एउटा विश्वास रहेन भने होइन, तपाईँ जुन क्षेत्रमा लाग्नु भएको छ त्यो क्षेत्रप्रतिको एउटा लगाव मेहनत भएन भने आर्थिक हिसाबले पनि पक्ष सबल हुँदाहुँदै पनि त्यो मान्छे राम्रो प्लेयर चाहिँ बन्न सक्दैन होइन।
हजुर हजुर।
सबैभन्दा ठुलो must
Most required, I would say, is consistency. Like अहिलेसम्म मैले हेरेकोमा, अहिले मैले हेरेको त्यसमा चाहिँ like we tend to compare ourself with others. Like everyone has a different path के। अब मलाई यो कुरा युज गरेर हल्का राम्रो हुन्छ भने अरूलाई सेम कुराले हुँदैन। अनि त्योपछि like first of all like हामीले सराउन्डिङै हाम्रो लाइक सराउन्डिङ इन्भाइरोमेन्ट मिलाउनु पर्छ। Like we need to keep people who are more always will support you, and I am lucky that I have them. अनि लाइक म पहिला चाहिँ म सबैलाई, म अहिलेको सबै एथलिट्स, जुनियर, सिनियर सबैलाई भन्न चाहन्छु कि प्लिज स्टे पेसेन्ट भन्न चाहन्छु म। लाइक स्पोर्ट भनेको एकैचोटि त्यो राम्रो हुने कुरा होइन। लाइक एभ्री डे म पनि बच्चा बेला एकदमै रिजल्ट छिटो चाहिने के मलाई, मैले यति खेलेछ किन यति नपाएको भनेर मलाई रिजल्ट चाँडो चाहिने थियो। But the more that I grown up and been mature, like मैले मेरो माइन्डसेट यसो राखेको छु कि म ट्रेनिङ जाँदा नि I always try to go to training. Like I have made many sacrifices and I like बर्थडेमा ट्रेनिङ जाने, को साथीहरूको इभेन्ट पनि क्यान्सल गरेर जानुपर्ने, कहिलेकाहीँ घरकै इभेन्टमा पनि त्यो स्किप गरेर जानुपर्ने। अनि like I always keep an mindset to be 1% better than yesterday. अनि त्यसरी बिस्तारै बिस्तारै बिस्तारै, like if you make small changes and like you want to keep improving and be consistent with your work, then I believe that you can get your goal. But it is a very, I would say, exhausting and very tiring process, and it is extremely difficult, and many people won't, and many people don't reach the level that I am here right now.
अब आज अघि यहाँले भन्नुभएको थियो, सम्भवतः मेरो खेल क्षेत्रको खेल करियरमा चाहिँ टेलिभिजन अन्तर्वार्ता मेरो यो पहिलो हो।
हजुर।
एबिसी टेलिभिजनमा भनिरहँदाखेरि चाहिँ अब तपाईँलाई माया गर्ने लाखौँ खेलप्रेमी, पौडी खेलप्रेमी दर्शकहरूले यहाँलाई हेरिरहनु भएको छ होइन। यहाँको विशेष गरी यहाँको मम्मीको कारणले गर्दाखेरि पछि यहाँको फ्यामिलीले सपोर्ट गर्ने पाटो अर्को रह्यो, तर यहाँको मम्मीको कारणले गर्दाखेरि चाहिँ यहाँ आज एउटा सक्षम एउटा नेपालको एउटा प्रतिनिधित्व गरेर एउटा इन्टरनेसनल्ली पनि एउटा पौडी खेलाडीको रूपमा पहिचान बनाउन सफल बन्नुभएको छ।
हजुर।
अहिले हामी यहाँ कुराकानी गर्दाखेरि चाहिँ मम्मीलाई यहाँले कसरी सम्झनुहुन्छ?
I would say my mom is like more than the world. She means more than the world to me. Like मेरो मम्मी बिना म अहिले यता हुँदिनँ थिएँ। लाइक अफकोर्स मेरो मम्मी, म 4 बजे उठ्नुपर्छ भने मेरो मम्मी 3 बजे उठ्नुहुन्छ because she needs to prepare food for me, like pre वर्कआउटहरू, like ओट मिल सबै बनाइदिनुहुन्छ। अनि उहाँ 3 बजेदेखि उठेर फेरि उहाँले खाना मात्र बनाउनु हुन्थ्यो होइन, उहाँले खाना मात्र बनाउनु हुनु, उहाँले सफा पनि गर्नुहुन्छ, घरलाई सफा गर्नुहुन्छ। Like she has almost sacrificed everything she ever wanted just to make me the person who I am today. And I always, when I win in competition, I always try to, and I always try to show her my gratitude after I win the competition, and I always will be grateful towards her.
Okay, अब यहाँसँग अझै धेरै कुराकानी गर्ने रहर हुँदा पनि हाम्रो समयको कारणले गर्दाखेरि आज हामीले यहाँसँग यति नै कुराकानी गऱ्यौँ। पछि अन्य समयमा पनि यहाँसँग हामी कुराकानी गर्ने बाचा गर्छौँ र जाँदा जाँदै कतिपय कुराहरू मैले यहाँलाई सोधेँ है, अब मैले नसोधेका र यहाँले मलाई माया गर्ने नेपालीहरूलाई, खेलप्रेमी दर्शकहरूका लागि केही भन्न चाहनुहुन्छ र विशेष गरी यहाँको घर परिवारलाई केही भन्न चाहनुहुन्छ यहाँले?
हजुर। म इरभिन श्रेष्ठ, म इन्टरनेसनल प्लेयर, अहिले नेपालमा टप ऱ्याङ्क 1 छु। अनि म सबै हजुरहरूलाई, हजुर अपकमिङ एथलिट्सहरू अनि फ्यामिली एन्ड फ्रेन्ड्सलाई भन्न चाहन्छु कि अलवेज बी पेसेन्ट, लाइक एकदमै त्यो रिजल्टमा हतार नगर्नुहोस्। Try to be better every day, like 1% better हुन पनि, like always try to be 1% better than yesterday. Always constantly work hard. Don't give up just by a single loss. किनभने लाइक मेरो ओपिनियनमा चाहिँ like losing is as much important as winning. I think losing helps to like make you understand the value of winning. Like losing is important for an player. अनि एक गेम हारेर भएर मात्रै गिभ अप नगर्नुहोस्। लाइक अझै त हजुरहरूसित धेरै चान्सेस छ। अनि like always try to be, I would say always try to have an positive mindset. Like आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, तर हजुरहरूले एक मेहनत गरिराख्नु भयो भने हजुरहरूको I would say हजुरहरूको एफर्टको फल हजुरहरूले पाउनुहुन्छ।
इरविनजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much. यहाँको आगामी दिनमा पनि यसै गरी नेपालको प्रतिनिधित्व गरेर नेपालको नाम राख्न सफल रहनुहोला।
Thank you.
मेरो व्यक्तिगत तर्फबाट र एबिसी टेलिभिजनको तर्फबाट म यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Once again thank you so much.
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एबिसी स्पोर्ट्समा आज हुनुहुन्थ्यो इरभिन श्रेष्ठ, नेपालको नम्बर 1 पौडी खेलाडी। नेपालको पौडी खेल क्षेत्रको विषय र उहाँको 7 वर्षदेखि 70 वर्षको उमेरसम्मको एउटा यात्रा, खेल क्षेत्रको यात्राको बारेमा हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा पनि उहाँ जस्तै प्रतिभाशाली खेलाडीहरूको साथमा उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता बसन्तराज रिजालसहित मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।